गायिका कमला घिमिरे के अब मोडलिङतर्फ जान लागेकी हुन् त?
कसरी तिमी हो?
गीत गाएर चर्चामा आएकी कमला, त्यसमा पनि लोकदोहोरी गाउने कमला छमछमी नाचेको यो दृश्य हेर्दा लाग्छ उनी अब मोडलिङ गर्दैछिन्। पप जनराको गीतमा उनले कम्मर मर्काएको देख्दा लाग्दैन कि उनी गायिका हुन्, उनी त नायिका हुन्। भक्तपुरमा रहेको रोज भिलेजमा यति बेला कमला नाचिरहेकी छिन्।
मेरो भुल भयो,
अगाडिको ठिक छ,
मेरो बिग्रियो। सुरुबाट गर्नु, सुरुबाट।
दोहोरीमा उनलाई जसरी दर्शकले रुचाए, के उनले अभिनय गरेको गीतमा पनि उत्तिकै माया साथ दर्शकले देलान् त?
नमस्कार। नमस्कार। सल्युट छ। भएन भएन, मेरो भएन, मेरो नि बिग्राएको छ, मेरो यो खालि मेरो त।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। अहिले म भक्तपुरमा आएको छु। रोज भिलेजमा यति बेला गायिका समेत रहेकी कमला घिमिरे पहिलो पटक मोडलको रूपमा प्रस्तुत भएर छमछमी नाचिरहेकी छिन्। गायक सञ्जीव सिंह राणा मगरको गीतमा उनले कम्मर मर्काएको यो पहिलो पटक हो। पप जनराको गीतमा कमला घिमिरेलाई नै किन राखियो त? उनको नयाँ आवाज छ, न त कुनै शब्द अथवा गायनको हिसाबले संलग्नता छ, तर उनी दोहोरी बिटलाई पछ्याउँदै गर्दा सञ्जीव सिंहले किन पप गीतमा पहिलोचोटि खेलाए? आज हामी तपाईहरुमाझ एक्सक्लुसिभ रिपोर्ट प्रस्तुत गर्दैछौँ, अन्तिमसम्म हेर्नुहोला। र उनको गायन यात्राको सफलतासँगै अब अभिनय विधामा पनि उनी अब्बल साबित होलिन् त? यो प्रश्न तपाईहरुमाझ राख्दै अब हामी देखाउँदैछौँ सुटिङ रिपोर्ट।
1 2 1 2 म पनि जान्छु, 1 2 1 2 म पनि जान्छु, जुनकेरीलाई लिएर काठमाडौँ सहर।
हजुर।
बिहान पढ्यो चुरो, बेलुका पढ्यो चुरो। खै।
नानी उता अब जाऊ जाऊ जाऊ।
पानी लिएर आउनु।
बाक्लो भए हुन्छ, काट्नु पछि।
कमलाको त कति बाक्लो भएको छ।
मेरो फेसै बाक्लो अनि भयो।
ए हो र?
झन् भक्क हुन्छ नि,
मोटो देखिन्छ,
मोटो झन् राम्रो हुन्छ नि।
पातलो राम्रो भनेर स्लिम भएको
तर यस्तो पातलो त
मन पर्दैन।
सल्युट छ।
सबैलाई बाई बाई, यता बाई बाई सबैलाई।
ए हेलो। ए मेरो पनि देब्रे आउँछ के?
अब लेफ्ट फुट है, सिरीलाई
अघि चाहिँ यो खुट्टा उठ्नु भएन।
अब लेफ्ट हाल्नु है।
टुक्रा टुक्रा
ए दुवैचोटि गर्ने।
यो भयो।
1 2 1 2।
म पनि जान्छु। अनि अब यो जान्छु जुनकिरीलाई है लिएर, ल बुझ्यो? ल फेरि सुरु 5 6 7 go। 1 2 1 2 म पनि जान्छु जुन किरीलाई है left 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 go।
मेरो अलिक मिलेन, यो हात मिलेन। भएन भएन, मेरो नि बिग्रिरहेको छ, मेरो यो खालि।
मान्छे मान्छे मान्छे।
5 6 7 go।
यता मान्छेलाई हेरिराख्नु भयो।
सुटिङ चलिरहेको छ। यो सुटिङलाई एकैछिन हामी ब्रेक गरेर हाम्रो मिडियाहरूको लागि उहाँहरूले समय दिनुभएको छ। कमला, स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेछ आज अभिनय गर्नुभएको छ?
एकदम एकदम खुसी लागेको छ।
खुसी लागेको छ। सधैँ आफै गाउने, अब अहिले चाहिँ अर्को गीतमा नाच्न थाल्नु भएको छ।
हजुर, अब पछि पछि आफ्नै गीतमा।
आफ्नै गीतमा कसरी जुर्यो यो गीतमा तपाईँलाई नाच्ने अवसर, यो बारेमा भनिदिनुहोस् न।
हजुर। अब दाजुसँग उहाँ दमौलीमा भेट भएको, अनि उहाँ र म सँगै चितवन आयौँ। अनि त्यसपछि यसो हेर्दै जाँदा साइनो पनि जोडिँदो रहेछ। अनि त्यसपछि अनि हामी दुईजनाको भेट भएपछि अनि त्यसरी यस्तो भएको हो।
कमलाको स्वरमा यो 1 2 1 2 गीत कस्तो रहेछ?
गाउन मलाई आउँदैन।
आउँदैन? आउँदैन पक्का?
हल्का हल्का आउँछ। तपाईँ पहिला उठाउनु अनि म पनि भन्छु।
पहिला तपाईँ उठाउनु न।
1 2 1 2
म पनि जान्छु जुनकिरीलाई लिई अम्बा फलिरहेको रहेछ।
1 2 1 2 म पनि जान्छु।
कमेडी हो के? 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर। ताली बजाउनु न। लान्छु तिमीलाई फाइबर, उफ्रेर हुँदैन क्या। लान्छु तिमीलाई फाइबरको साडीमा, जाउली कान्छी बुटलको गाडीमा।
भनेपछि गाउन सजिलो कि नाच्न सजिलो?
नाच्न सजिलो।
हो र?
हजुर।
यस्तो दोरी गाएर हिँड्ने मान्छे, सबैलाई दोरीमा जित्ने मान्छे नाच्न नि जित्नुभयो कि आज सानो अर्को बहिनी?
नै कहाँ जित्नु नि, नाच्न त प्र्याक्टिस मात्रै हो।
गाह्रो भयो नाच्न?
खासै गाह्रो भएन, ठिकै।
यहाँको दोस्रो गीतको नाच हामीले हेरेका थियौँ, राम्रो नाच्नु भएको थियो त्यता पनि, होइन?
नानीले मलाई जहिले डन भन्नुहुन्छ कि।
अनि यो गीतमा तपाईँलाई सजिलो काम गर्न अप्ठ्यारो कस्तो लाग्यो त?
केही लागेन त्यस्तो।
सजिलो?
यस्तो अलि अप्ठ्यारो लाग्थ्यो, अहिले सिकाइदिइसक्नु भयो।
निकै हँसाउनु भएको छ आज, हँसिली हुनुहुन्छ तपाईँ।
हाम्रो डायलग पनि कमेडी थियो, त्यही भएर आज
डायलग भनिदिनु न एउटा तपाईँको।
मैले चाहिँ 1 2 1 2 म पनि जान्छु हेलिकप्टर चढेर काठमाडौँ भनी भन्नु तपाईँ अब।
अनि हामी चाहिँ काठमाडौँ अनि कहाँ हामी हेलिकप्टर चढेर अनि जान सक्ने, अनि हामीसँग त होइन, हामी त गरिब मान्छे हो, हामी हेलिकप्टर चढ्ने हैसियत त छैनौँ नि, त्यसैले हामी गाडीमा जानुपर्छ।
अनि कहाँ जाने नि दादा गाडीमा?
कहाँको गाडीमा?
कहाँको
बुटोलको गाडीमा।
अनि कसलाई लैजाने नि दादा?
जुनकिरीलाई।
म पनि जान्छु हस् हजुरसँगै।
ए हुन्छ, तिमी पनि जान्छौ मसँग काठमाडौँ?
जान्छु।
ल हिँड नि त।
ल जाऊँ न त, जाऊँ ल, ल भइगयो नि।
यो खालको छ होइन, त्यो अझै के के मिस भइरहेको छ यसमा चाहिँ अलिकति, त्यो अझ त्यहाँ चाहिँ अब दोहोऱ्याइतेह्रै हो टेकमा होइन, त्यसमा चाहिँ राम्रो भएछ भन्ने मलाई चाहिँ एकदम विश्वास लागेको छ। र मैले त्यो चाहिँ फाइनल टेक गरेपछि त्यो केही पनि हेरेको छैन, अब एडिट पछि रिलिज पछि नै हेर्नु पर्ला आफ्नै। यसमा चाहिँ अब नायक भन्नाले नायक होइन भन्नाले मोडलमा केटामा म छु र मोडलिङमा चाहिँ करुणा श्रेष्ठ म्याम हुनुहुन्छ, अनि कमला घिमिरे अनि दीक्षा।
अनि कमला घिमिरे।
कमला घिमिरेलाई अब हामी मोडल भनेर चिन्ता बोलाउँदा हुन्छ?
हुन्छ।
गायिका नभन्ने?
मेरो गीतबाट चाहिँ मोडल भयो कि
गायिका पनि भन्ने।
अब फेरि म एउटा गीत निकाल्छु पछि पछि, अनि दीक्षा र म मोडलिङ गर्छु, हजुरहरूले हेरिदिनु होला र साथ दिनु होला भन्न चाहन्छु।
पहिलो पप डान्सिङबाट।
तपाईँको त अब त गायिका पनि थपियो, नायिका पनि थपियो। अब कमला घिमिरेको पछाडि model,
गायिका नै
Kamala Ghimire model singer, model and singer.
नानीहरूलाई जान पनि
तपाईँलाई दुई मध्ये कुन मनपर्छ?
मलाई डान्स गर्न मनपर्छ।
डान्स गर्न है?
हजुर।
टिकटक पनि धेरै गर्नुहुन्छ आजकल?
नै गर्दिनँ।
ए अलिअलि गर्नुहुन्छ होला,
हजुर, आफ्नै मोबाइलमा मात्रै।
गर्नुहुन्छ।
हजुर, त्यही नि मलाई टिकटक बनाउन खासै आउँदैन, हेरिरहने मात्रै हो म त।
अनि एउटा यता अब छोटो एउटा प्रश्न तपाईँलाई, धेरै सुटिङमा हिँडेर कार्यक्रममा हिँडेर पढाइ बिग्रियो भनेर कुरा आउँछ, तर तपाईँले भन्नुभएको छ मैले पढेको पनि छु भन्नुहुन्छ, तर थोरै केही भनिदिनुहोस् न यो बारेमा।
होइन, अब अरू प्रोग्राममा चाहिँ पढाइको बेलामा पनि आउनु आउनु भन्छन्, तर धेरै भयो अहिले प्रोग्राममा गएको छैन। दाजुले चाहिँ जहिले पनि शुक्रबार र शनिबार शुक्रबार पढेर अनि गाडी लिन आउनुहुन्छ र अनि शनिबार आज पनि बेलुकै 12 बजी पनि जाने भन्नुभएको छ। दाजुले चाहिँ पढाइ बिग्रिन दिनुभएको छैन।
र पढाइ पनि बिग्रिन दिनु भएन।
पहिला त हल्का पढाइ ग्याप थियो, अहिले त्यस्तो छैन। अहिले पढाइ मेरो राम्रो छ पहिलाभन्दा। अहिले शब्द पनि धेरै जानेकी छु र पढ्न पनि धेरै ट्यालेन्ट भएकी छु।
स्कुलमा सर म्याडमहरूले अलिक बढी एब्सेन्ट हुन्छन् कमला भनेर कुरो गर्नुभएको छ है?
हजुर, म एब्सेन्ट त भइरहन्छु, प्रोग्राममा गइरहनुपर्छ, तर म एब्सेन्ट भए पनि अलि अप्ठ्यारो अप्ठ्यारो युनिटहरू चाहिँ मैले साथीहरूलाई सोधेर साथीहरूको नोट सारेर मैले गर्ने गरेकी छु।
हुन्छ, धन्यवाद छ यहाँलाई।
हुन्छ।
अन्त्यमा
अन्तिममा सबै दर्शक श्रोताहरूलाई, हामी अहिले चाहिँ 3जना छौँ, भर्खर नानी आइपुग्नु भयो र सबैले माया गरिदिनु होला। हाम्रो टिमको एकदम जस हामीले राम्रै बन्छ भन्ने एक्सपेक्ट गरेका छौँ। र नानीको पढाइको विषयमा सोधिहाल्नुभयो। नानीको पढाइमा चाहिँ मैले अब ल्याउने पुर्याउने शनिबार गएर शनिबार नै फिर्ता गर्ने पहिलो प्राथमिक पढाइ हो। त्यस कारणले नानीको चाहिँ एक्स्ट्रा एक्स्ट्रा क्लासहरू पनि राखिदिएको छ। अहिले एकदम पढाइ चाहिँ बेटर भएको छ। र उहाँको बाबाले नै मलाई चाहिँ अब प्रोग्राममा हिँड्दा म पनि एज अ आर्टिस्ट होइन, उहाँ पनि अब चर्चित अब आर्टिस्ट हुनुभयो झन् नानी झन्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो सबै हामीले चाहिँ मिलाएका छौँ।
हुन्छ हुन्छ, यता
र नानीले भनिसक्नुभयो, अब बाँकी अब
हो।
के भन्ने अब दीक्षाको पालो अन्तिममा,
लाइक अहिले जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्न चाहन्छु।
सञ्जय सिंह राणाको युट्युब च्यानललाई
हजुर, अनि सबैले न्यानो माया गरिदिनु भन्न चाहन्छु।
नानीले सब्सक्राइब।
कमलाको पालो।
यतिखेर धेरैभन्दा धेरै हेरेर मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले देशमा अथवा विदेशमा दाजुभाइ दिदीबहिनी हजुरबा हजुरआमाले हेरेर बस्नुभएको सम्पूर्णले हामीलाई माया गरिदिनु होला र सपोर्ट गर्नुहोला। यो भिडियो सबैले हेरिदिनु होला र जसरी जसरी मेरो चिया छानेको गीत ट्रेन्डिङ नम्बर 1मा पुगेको थियो त्यसरी नै यो गीत पनि ट्रेन्डिङ नम्बर 1मा पुगोस् र सबैजनाले साथ दिनुहोला भन्दै यो गीतलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद, बाई।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.